Hey, what's up everyone? This is Jinpa once again. Good morning from Pokhara है। So right now I'm here at the Pokhara. अब चाहिँ म काठमाडौँको लागि निस्किन लागेको। Here is my room है। सो अब चाहिँ मेरो ब्याकप्याकहरू रेडी छ। सो म चाहिँ अब निस्किन लागेको काठमाडौँको लागि। अनि या सबै चिजहरू रेडी छ। अनि 9 बज्न लाग्छ। सो अब म निस्किन्छु है काठमाडौँको लागि। Then stay with me है। अनि हेर्नु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। बाइकमा गएर भेट्नुपर्छ। Okay.
Okay, good morning everyone. Once again, this is Jinpa. So म चाहिँ पोखराबाट निस्किँदैछु है। ल, म चाहिँ अब पोखराबाट काठमाडौँको लागि निस्किँदैछु। So okay, well. So I start my journey again. Okay, so ring road पुग्यो। अब चाहिँ ल गाइज होइन, अनि पोखरामा बसाइ राम्रै भयो, होटल राम्रो थियो। राति नोइज त आइरहेको थियो क्या, गाडीहरू कुदिरहेको होइन, अनि लाइक मान्छेहरू कराइरहेको, डिस्कोहरूको लाइक नोइज त आइरहेको थियो, बट it's okay. म त एकदमै थाकिरहेको थिएँ, सो म निदाइहालेँ। अनि त या केही पनि थाहा भएन। एन्ड अब अहिले चाहिँ बिहानको कति 9 ठ्याक्कै बज्यो। म 9 बजी निस्केँ। अब काठमाडौँ कति बजी पुग्छ I don't know है। बाटो चाहिँ त्यस्तै हो, धुलो मुलो धुलो मुलो छ है। सो लास्टै धुलो छ बाटो चाहिँ। अब गुगलले चाहिँ काठमाडौँ लाइक 6 घन्टा भन्दैछ। अब हेरौँ कति घन्टामा म पुगिन्छ। 5, 4, 3, 2, 1, go। एकदम चिलमै जानुपर्ने हुन्छ है। ओके, कन्टिन्यू स्ट्रेट भनिरहेछ। पृथ्वी हाइवे। बिहानै निस्किन पाएन, त्यसको कारणले अब चाहिँ लास्ट धुलो खाँदै हिँड्नुपर्ने हुन्छ। धुलो त हिजो पनि लास्टै खाइयो, अब आज पनि मस्त खाँदै हिँड्नुपर्ने हुन्छ है। बिचबिचमा चाहिँ बाटो राम्रो छ, बिचमा अलिकति मात्रै बाटो राम्रो छ, अरू चाहिँ प्रायः जस्तो चाहिँ सब धुलै धुलो, लास्ट धुलो खानुपर्ने हुन्छ। यो बाटो चाहिँ लास्ट अल्छी लाग्दो छ है, एकदम अल्छी लाग्दो। त्यो काठमाडौँको बनेपामा पुगे जस्तो फिल छ। रोड त अति औरा छ, पानी हालेर रहेछ र मात्रै हो, नभए त पानी हाले नभए त यस्तो औरा थियो होइन। पानी हालेर चाहिँ ठिकै गरेछ यार। बल्ल बल्ल हाइवे पुगेको थियो गाइस, फेरि सेम बाटोमा आइपुग्यो।
लास्ट हाइवे बनाइरहेछ यतातिर चाहिँ है। यो हाइवे सब कम्प्लिट भएपछि त काठमाडौँ टु पोखरा त लास्ट फास्ट पुग्छ होला है। स्पिड लिमिट राख्दैन भने चाहिँ। गर्मी हुन्छ होला भनेर ट्राउजर मात्रै लाएर आएको त जाडो पो हुन थाल्यो त। अघि पर त गर्मी गर्मी थियो नि त, यहाँ कुद्दै अब हाइवेमा कुदेपछि चाहिँ अलिक जाडो हुँदो रहेछ। 4 बजेतिर त पुगिन्छ होला म, जाममा परेन भने। फेरि जाममा पऱ्यो भने त भन्न सकिन्न। काठमाडौँ गएर यस्तो मजाले नुहाउनु छ नि गाइज, मलाई त किनभने लास्टै उस भएको छ, धुलो त लास्ट धुलो खाइसकेको छ, लुगाको हालत पनि त्यस्तै भएको छ, एभ्रिथिङ अति बनाइदिएको छ अति। बाइक त एभेन्जर पनि लास्ट क्रुजिङ होला है, लास्ट मजा आउँछ होला है त्यसमा हाइवे हिँड्नु त, यस्तो बाटोमा हिँड्नु चाहिँ। अब अफ रोडिङ त हुँदैन I know होइन, अफ रोडिङमा त अलिक तल टच गरिहाल्छ, तर यस्तो टाइपको बाटोमा हिँड्नु त लास्ट मजा आउँछ होला है त्यसमा, किनभने लास्टै क्रुजिङ हो नि त त्यो बाइक। नेपालमा क्रुजिङको सेगमेन्टमा त्यो किङ नै होला। ओ दाजु, अनि यता नहेरी उता मात्रै हेरेर हुन्छ त, बाटो यता काट्नु खोजेको छ उता हेर्छ अनि गाडी यताबाट आइरहेछ, यस्तो पनि हुन्छ। ओप्स,
अरे मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा देखिए।
ओ त कस्तो मान्छे यार, आक्क नहेरी काट्ने नि। ओ सेट, औरा मान्छे रहेछ यार त्यो मान्छे त। तत् सातो उडाइदियो। जहिले पनि यसरी काट्दाखेरि उताबाट आयो भने त्यहीँनिर हुनुपर्छ क्या, लाइक यता कुनामा आउने होइन, यताबाट काट्यो भने त्यही लाइनमा हुनुपर्छ। एकैचोटि यता कुनामा आएर कहाँ हुन्छ त? कस्तो औरा मान्छे यार। हमारा तो दिल धड़क धड़क कर दिया रे। पर धुलो हेर्नु त, धुलो कस्तो उठिरहेछ पुई। यस्तो नमिठो डर लाग्यो नि, यस्तो नमिठो डर लाग्यो। हात त यति इन्चले छोएन यार, इन्चीले। कस्तो औरा मान्छे रहेछ यार त्यो मान्छे त, बाटो काट्नु पनि नआउने रहेछ त्यसलाई।
त चाहिँ अहिले बिस्तारै बिस्तारै गरेन भने पागल पागल हुन्छ यार मान्छेहरू। हाइवेमा आफ्नै धुनमा हिँडिरहेको हुन्छ, कोही आफ्नै धुनमा काटिदिइरहेको हुन्छ। उताबाट ठ्याक्कै उताबाट बाटो काटेर उता जाने हो भने यो लाइनमै बस्नुपर्छ क्या। बाटो काटेर आएर यो लाइनमा पस्नु हुँदैन क्या यसरी। यता त अहिले ठिकै हो, अहिले त काठमाडौँ पुग्नु लाग्दाखेरिको बाटो चाहिँ लास्ट गिद्दीवाला छ क्या। एक त अफरोड, अनि अर्को भनेको उकालो। आमामा, त्यहाँ त पागलै हुन्छ होला अहिले म त। त्यहाँ फेरि लास्ट ठुल्ठुलो ट्रकहरू आउँछ, त्यो ठाउँमा त म पागलै हुन्छु हौ, I'm sure. बाटो चाहिँ पर्फेक्ट छ है यता चाहिँ। आफ्टर 10 इयर्स कस्तो हुन्छ होला है। यस्तो लङ ड्राइभ हिँड्दाखेरि जहिले हतार चाहिँ गर्नु हुँदैन, आनन्दले चिलमा हिँडिदिनुपर्छ, नो टेन्सन लिएर। ढिलो हुन्छ कि लाइक उस हुनु के अब टाइममा पुग्दैन कि भन्ने टेन्सन नगरिकन हिँड्नुपर्छ क्या। ए जतिखेर पुग्यो भने पुगोस् टाइपको, जतिखेर पुग्यो पनि पुगोस्, जहाँ पुग्यो पनि पुगोस्, जहिले पुग्यो पनि पुगोस् टाइपको। आनन्दले टाइम लिएर आफूले आफूलाई टाइम मजाले दिने हिँड्ने। जस्तै म काठमाडौँ जाँदैछु नि त, अब पोखराबाट ढिलो ढिलो भयो नि त है, काहीँ कतै रात परिहाल्यो, अब अप्ठ्यारो बाटोतिर रात पऱ्यो भने त्यतै होटल भेट्यो भने त्यतै बसिदिने, वाटएभर होइन। बाटो काट्ने भने यो मान्छेको जस्तो हो, टक्क त्यहीबाट निस्क्यो त्यही लाइनमा क्या टक्क, अनि नो टेन्सन। रुल्स भनेको त्यो हो नि त। हाइवेको मजा लिनु होला है गाइजहरू। कस्तो राम्रो घर बनाएछ त्यहाँ, टक्क पुरानो डिजाइनको। ए ल पुरानो घर रोडको छेउमा। मेरो भोइस सुन्दैन होला गाइज होइन, हावाले गरेर।
दाउरा खेतीपाती गरिरहेछ मान्छेहरू यतातिर है। यस्तोमा त बाटो काट्नु पनि लास्ट गाह्रो हुने क्या है, लास्टै स्पिड आइरहेको हुन्छ। अझ यता त्यो हिँड्ने मान्छेहरू सब अलिकति रुल्समा हिँडे जस्तो देख्छु म त। कोही त हुन्छ नि आ रन्काना तुई तुई गर्दै हिँड्ने त्यो नेकेड बाइकहरूमा क्या। जस्तै हामी अब अलि लङ टुर जाने मान्छेहरू यसरी गइरहेको हुन्छ नि होइन, यताको लोकलहरू क्या त्यो हामीलाई देखेर पुरा रेस गर्न आउँछ नि तुई तुई त्यो नेकेड बाइक लिएर। यता त त्यस्तो चाहिँ देखेन है, मैले नभेटेको हो कि नभएको हो कि I don't know. यस्तै हाइवे अनि यत्तिकै स्पिडको स्पिड कुदेको कुदेको गऱ्यो भने त म त लाइक 4-5 घन्टामा पुग्छ जस्तो छ। हुनु त डेभलप हुँदैछ है, हाम्रो ठाउँहरू पनि डेभलप त बिस्तारै बिस्तारै हुँदैछ होइन। यस्तो चाँडो नभए पनि एकदम स्लो मोसनमा कचुवाकै तालमै भए पनि हुनु चाहिँ हुँदैछ है। डेभलपै नभएको भन्नु चाहिँ मिल्दैन, डेभलप नै नभएको डेभलप नै नहुने भन्ने चाहिँ मिल्दैन है। हुँदैछ तर एकदम स्लो मोसनमा, स्लो मोसनमा। यहाँ चाहिँ धेरै कर्नरिङ गऱ्यो भने फेरि स्लाइड हुने चान्सेस हुन्छ नि फेरि। खतरै लुक्स हाने त, हात त हावाले त पछाडि फुत्त फ्यालिदिन्छ त। उता धुलो थियो, अब यता हिलो हुन्छ फेरि। कुरा त्यही हो गाइस। ए सरी सरी सरी, मुसे निकल गयो मेरो। उता चाहिँ हिलो थियो, यता धुलो हुन्छ भन्नु खोजेको त के भन्छ? ओ भाइ, ओ भाइ, ओ भाइ, के बोल्या भाइ? क्या ग्रिनेस खतरा। रोयल इनफिल्डको बाइक तिनवटा, अगाडि एउटा क्लासिक, पछाडि मिटियर एन्ड बिचमा 350 म। ओ my God, दामी मजा आ गया यार। ओ मैचारे, ओ मैचारे झापा। ओके, एकछिन यहाँ बसौँ, कफी टक्क पिउँ, अनि त्यसपछि मात्रै निस्क्यौँ। गाइस है, मिठो कफी खाइयो यहाँनिर। अब चाहिँ ओके, now let's enter. किनभने उताबाट स्पिड आइरहेको हुन्छ, सो हामी एकैचोटि छिरिदिनु हुँदैन क्या। यस्तोमा चाहिँ एकदम हेरेर चेक गरेर मात्रै छिर्नुपर्ने हुन्छ। कुरा त्यस्तो हो गाइज होइन।
हम मालूम है तेरे बाप को मत सिखा।
अघि जाडो भएको थियो, अहिले गर्मी भयो ल। क्या ठुल्ठुलो गाडीहरूको बिचमा पऱ्यो भने त कस्तो अल्छी लाग्छ कि गाइज होइन। ठुल्ठुलो गाडीको बिचमा पऱ्यो भने त लास्ट झ्याउ लाग्छ मान्छे, क्या मजाले निदाइछ। यहाँदेखि झन् लास्ट गाडी भेट्छ अब चाहिँ, ट्रकहरू बसहरू लास्ट भेट्छ यहाँबाट चाहिँ। काठमाडौँबाट आउने गाडीहरू पनि फटाफट भेटिन्छ, तराईबाट आउने, पोखरा सबै ठाउँबाट आउने गाडी बाइक सब भेटिन्छ है। बग्दी खोला पुल ठिक्क चिलमा जानुपर्ने हुन्छ मैले यतातिर, धेरै स्पिड पनि पक्रिनु हुन्न। तर यो टुरले लास्ट चिल भयो यार, म लास्ट चिल। जे होस् जस्तो होस् घुम्नु चाहिँ पर्दछ गाइज। म हिजो अस्ति कस्तो ठाउँमा थिएँ, आज कस्तो ठाउँमा आइपुगेँ। मनोकामनाको केबल कार चढ्ने ठाउँमा ठ्याक्कै पुगेँ म। अस्तिकै ठाउँमा खाना खानुपर्छ जस्तो है। ठ्याक्कै 11 भनेपछि 12 बज्नु लाग्छ। म चाहिँ त्यहाँ अस्तिकै ठाउँमा खाना खान्छु अनि त्यसपछि निस्किन्छु है। यो ठुलो गाडीहरूको पछाडि बस्यो भने त यो हेर धुलोले कति औरा पार्छ क्या। माकुरी अनि कै छेउमा हरन हान्दियो यार। हो त केही नदेख्दिरह क्या। I'm here right now at the Kathmandu. So बल्ल बल्ल काठमाडौँ पुगेँ। सो 2:30 मा काठमाडौँ पुगेँ। यताउता गर्दै आउँदाखेरि अहिले चाहिँ 3:10 भइरहेछ है। सो एकदमै थाकिरहेछ। अब अहिले रुममा पुगेपछि भेट्नुपर्छ है। एकदम लास्ट थाकिरहेछ म चाहिँ। अनि निस्किन्छु अनि रुममा पुगेर भेट्छु। Thank you so much guys. अनि टिल वाच है।